नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ कुण्डली योगी दाई हुनुहुन्छ, उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्ते सर।
ए नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
50-50, बुद्धि शान्ति, विश्व क्रान्ति, विक्रान्ति, दिमाग खराब छ अलिअलि। चरेको पहिला पहिला राणा शासनमा त करणी गरे कि कर्नेल, जन्मे कि जर्नेल रे ल। फुटाउ अनि राज गर, बुझ्नु भएन? त्यस कारणले हामी यहाँ
कसले चलाइरहेको छ यो फुटाउ र राजनीति गर्ने चाहिँ कसले चलाइरहेको छ अहिले?
त्यही शैतानको गुरु शुक्राचार्य मरे छैन भनेको, त्यसकै कर्तव्य द्रोणाचार्य र कृपाचार्यलाई बल्ल तल्ल अर्जुनले मार्यो। अब यहाँ शङ्कराचार्य जन्मेपछि भट्टाचार्य लिएर आएर यहाँ नेपालमा राखेपछि अनि राई लिम्बू मगर भोटे सबै दोस्रो पहिलो र दोस्रो बोटेमा लाखौँ भुट्यो विदेशको लागि, ब्रिटेनको लागि, इन्डियाको लागि। अहिले पनि हाम्रो नेपाली मरिरहेछ त्यहाँ, होइन? एउटा पल्टनमा एउटा बाहुन जान्छ काटो खानलाई। अहिले कुरा बुझेर कर्म गर्नु पर्यो। सम्पूर्ण समाजमा चाहिँ समावेशी, सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सरकारमा समावेशी भयो भने यो देशमा केही हुन्छ, नत्र त्यो एउटा शैतानको सन्तान एउटा चाहिँ नि छिरेपछि त्यहाँ जतिसुकै होस् त्यो सबलाई नष्ट भ्रष्ट गरिदिन्छ। त्यसै भुटानबाट तपाईँको चाहिँ लखट्या हो शैतानहरूलाई।
हस् नमस्कार। हस् नमस्कार। यहाँले के भएर दिमाग खराब भयो तपाईँको?
नमस्कार। यही त हो नि तपाईँको हाम्रो देशको चाहिँ नि यो व्यवस्थाको कारणले। अब यो हेर्नुहोस् न, अन्याय अत्याचार, यहाँ चाहिँ नि तपाईँको कबाडीको मोज, नेपालीको बिजोग, होइन?
हो,
हिजो माग्न आएको कबाडी लिन आएको मालिक, अनि नेपाली सबै दास बनाइसक्यो। त्यही भएर दिमाग खराब हुँदैन।
तपाईँले गोल्छा ग्रुपलाई स्याटर हान्नुभयो?
गोल्छा ग्रुप मात्र होइन भनेको, यहाँ आएको जति पनि अहिले तपाईँको चाहिँ नि मालिक भएर बसेको मारवाडी समुदाय छ नि, यिनीहरू हिजो बहुरूपी चाहिँ नि तपाईँको माग्न आएको, कबाडी टिप्न आएको।
हो।
अब अहिले हेर्नु त सुकुम्बासीको चाहिँ कबाडी मालामाल भएन, नेपालीको हेर्नु त कति बिजोग भएछ, होइन?
हो
अब त्यस्तै तपाईँको चाहिँ नि हाम्रो चाहिँ यहाँ सार्वजनिक जग्गा, गुठी, मठ मन्दिरको जग्गाहरू कब्जा गरेर बसेको छ, त्यो कहिले हटाउने?
हो हो
अब अहिले तपाईँको चाहिँ त्यहाँ टुकुचालाई चाहिँ एउटा खाली गर्न सकेको छैन। त्यहाँ टुकुचाको गरिब दुखीहरूलाई त खाली गर्यो, पोहोर पहुँच नहुनेलाई, अलिकति हुने खाने पोहोर पहुँच भएकोलाई खै कारवाही गरेको?
हो हो।
नेपालको कानुन दैवले जानुन्।
तर बालेन सरकार त तपाईँको क्रान्तिकारी सरकार भन्छन् दाइ, के हो खास कुरा? बालेन सरकारले चाहिँ उचित व्यवस्थापन गर्न सकेन
त्यो बालन भनेको खालि एउटा देखाउने डमी मात्र हो के, पछाडि त त्यहाँ सबै शैतानहरू छ, होइन? अब तपाईँको चाहिँ नि हाम्रो पहिला तपाईँको चाहिँ नि शाही शासनमा पनि त्यहाँ शैतानहरू पछाडि थियो, राणा शासनमा पनि त्यहाँ शैतानहरू पछाडि थियो, लोकतन्त्र र गणतन्त्र त्यहाँ पनि शैतानहरू पछाडि थियो, होइन? अब अहिलेको यो घन्टीमा पनि शैतानहरू पछाडि छ। शैतान भनेको को भन्नु न? शैतानको गुरु शुक्राचार्य, द्रोणाचार्य, कृपाचार्यलाई मारेको अर्जुनले, त्यो पनि कुरै नबुझिकन ताप दिएको, पछि विश्वरूप देखाएपछि कुरा बुझेर अनि त्यहाँबाट धनुषबाण उठाएर मारेको। अनि शङ्कराचार्य, भट्टाचार्य भनेको यो सबै त्यही शुक्राचार्य शैतानकै गुरुको चाहिँ कपिराइट हो। रावण, कुम्भकर्ण, विभीषण, ऐरावण, जितेन्द्र ब्राह्मण, यो शैतान होइन हो। अनि त्यस कारणले त्यो सत्य द्वापर युगमा यो शैतानहरूलाई भगवानहरूले सिद्धाएको भने रामले रावण सिद्धाएको होइन
भनेपछि तपाईँलाई ब्राह्मणलाई चाहिँ दोष लगाउनु भयो शैतान भनेर?
हो। अहिले मान्छेको मासु खाने भनेको, काटो खाने भनेको के हो? त्यो शैतान होइन? हामीले खान्छ मान्छेको मासु?
तपाईँलाई जातिगत कुरो गर्नुहुन्छ फेरि, जातीय
ल यो देशै जातिले चरेको। पहिला पहिला राणा शासनमा त करणी गरे कि कर्नेल, जन्मे कि जर्नेल रे ल। अब पहिला पहिला तपाईँको आर्मी पुलिसमा सबै राणा ठकुरी मात्र हुने, अनि अहिले पनि त्यही ढङ्गढङ्गी छ। त्यहाँ राणा पुलिसको चाहिँ पुलिस र प्रशासनमा तपाईँको राणा पुलिस र बाहुनको बाहुल्यता भएर अरू त मान्छे होइन त्यहाँ, उनीहरू मात्र राजा खाजा,
अरू मान्छे नै होइन।
अरू त अनि झिङ्गा भुसुना जे गर्दै नि हुने। ल हेर्नु त यहाँ कति पीडित, कति मारिरहेछ, कति मरिरहेछ, त्यो किन भएछ? यदि नेपालको पुलिस सत्य सेवा सुरक्षा अनुसार चाहिँ काम कुरा गर्ने, इमान्दारी निष्ठापूर्वक गर्ने हो भने यो देशको कुनै पनि कुरा नराम्रो हुँदैन थियो।
यो देश चाहिँ कसले बिगारेको, कसले बिगारेको, कहिलेबाट बिग्रियो यो देश चाहिँ भन्नुहोस्।
अब यो देश बिग्रिएको भन्ने कि बनेको भन्ने होइन। नेपाली अब तपाईँको चाहिँ नि नेपालमा चाहिँ तपाईँको बनेको भनेको त अब तपाईँको चाहिँ नि त्यो लिच्छवी कालमा होइन? अब पहिला पहिला यो बनाएको यो तलाउलाई चाहिँ तपाईँको यति सुन्दर काठमाडौँ, पाटन, किर्तिपुर, भक्तपुर यत्रो मठ मन्दिर मूर्ति गुठी सबै बनाएको थियो पहिला। अब अहिले त सबै बिगार्ने काम मात्र भइरहेछ पुच्छर नभए बाँदरहरूले, पशुपतिनाथको कृपाले।
काठमाडौँमा तलाउ थियो पहिला, पोखरी थियो।
हो, त्यो जौराकै पल्ली पुरो भइसक्यो। त्यसको लामो इतिहास र चाहिँ तपाईँको कथाहरू छ। अब त्यो सबै कुरा मैले यहाँ भनेर तपाईँहरूलाई बुझाउन सक्दिनँ।
तपाईँ एउटा चाहिँ तपाईँ एउटा होइन, तपाईँ धार्मिक आस्था राख्ने मान्छे हुनुहुन्छ होइन, के किर्तिपुरमा के काट्यो, के धनुषाले काट्यो के भन्ने कुरा आएको छ नि, के हो खास कुरो त्यो?
खासमा यो कुरा के हो भनेदेखि नि, पहिला तपाईँको चाहिँ नि श्री कृष्णले चाहिँ नि तपाईँको चाहिँ नि जसरी ब्राह्मणले युद्ध नगरेर युद्ध गराउँछ, त्यसरी श्रीकृष्णले नि म पनि युद्ध गर्दिनँ, म गराउँछु भनेर गराउन खोज्दाखेरि महाभारत सुनाउँदा नि श्री अर्जुनले कुरा बुझेन। अनि नबुझेपछि अनि त्यहाँबाट श्रीकृष्णले चाहिँ नि उनलाई दिव्य दृष्टि दिन्छ, आफ्नो दिव्य दृष्टि निकालेर अनि यता हेर भनेर विश्वरूप देखाइदिन्छ। उनले र अर्जुनले बाहेक अरू दुईजनाले देख्छ, अरू कसैले देख्दैन। हो, त्यस्तै
तपाईँ जस्तो कि अब श्रीकृष्ण को हो, अर्जुन को हो, युधिष्ठिर को हो, खास को हो त? ल भन्नुहोस्।
अब त्यो लम्बा चौडा कुरा छ, त्यो तपाईँहरूलाई मैले भनेर अहिले बुझाउन सक्दैन। त्यतिखेर श्रीकृष्णले चाहिँ तपाईँको द्रोणाचार्य, कृपाचार्य, धर्मात्माको महाधर्मात्मा, त्यागीको महात्यागी, बाल ब्रह्मचारी, इच्छा मुक्ति हुँदाहुँदै धनुष बाणको कानमा घिट घिट न मर्न सक्ने न बाँच्न सक्ने बनाइदिएको धर्मात्माको महाधर्मात्मालाई, त्यागीको महात्यागीलाई, बाल ब्रह्मचारीलाई है।
श्रीकृष्ण ब्राह्मण होइन?
अनि तपाईँको चाहिँ मर्न र बाँच्न सक्ने भएपछि त्यहाँबाट पानी खान नपाएर मर्न लाग्थ्यो गङ्गापुत्र हुँदा हुँदै पनि, होइन? अनि अति सर्वर्त वर्जयते भनेर त्यो पानी पिलाइदिएको है। अब यो जलस्रोतको धनी देशमा जति पनि यहाँ पाप भ्रष्टाचार गरेर कमाएर खाइरहेछ नि, यिनीहरू सबैले मर्ने बेलामा रावणले जस्तो बाण लगाएपछि कुरा बुझ्छ, अहिले कुरै बुझ्दैन है। अब त्यो द्वापर त्रेता युगमै पहिल्यै नै तपाईँको चाहिँ नि श्रीकृष्णले तपाईँको चाहिँ त्यो सिद्धाएपछि अनि यो हिन्दू हीन अनि ज्ञानदेखि दूरको ठिक उल्टा मुसलमान निक्लेर यो महाभारतकै शक्ति खत्तम गरिदिएको, सबै कब्जा। अहिले हेर्नु न, यो शैतानहरूको कारणले हिन्दुस्तानको चाहिँ नि महाभारतको हिन्दुस्तानको हिन्दुस्तानै खत्तम गरिरहेको, सबै मुसलमानले कब्जा गरेको छ, छैन र?
दाइ अब तपाईँ एउटा चाहिँ धर्ममा आस्था राख्ने मान्छे, संकर आचार्य नेपालमा आइसकेपछि के के गर्यो, के के बिगारे, के के भन्दैछौ त तपाईँले? के गर्यो?
हो भने पहिला यो नेपाल काठमाडौँ, नेपाल भनेको बुद्धिस्ट कन्ट्री, शैव कन्ट्री होइन, वैष्णव कन्ट्री होइन। अब यो चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ सबै राई, लिम्बू, मगर, भोटे, नेवार तपाईँको सबै चाहिँ आफ्नो आफ्नो गणराज्यमा मिलेर बसेको ठाउँ होइन। अब जब चाहिँ नि तपाईँको चाहिँ नि यो तपाईँको मुसलमानको उदय भयो, त्यहाँबाट मुसलमानले हिन्दूहरू सब शैतानहरूलाई खेदेपछि अनि त्यहाँबाट चाहिँ यो ब्राह्मणहरू आएर नेपालको चाहिँ नि यसो विश्लेषण बुझेपछि यिनीहरू त एकदम ज्ञानीको महाज्ञानी, विज्ञानी, विद्वानको महाविद्वान, पण्डितको महापण्डित, योगीको महायोगी, अजम्बरी बुटी खाएको, कहिले नमर्ने बनेको होइन। अब अरू जाति हाम्रो 50-60 मर्छ, बाहुन हेर्नु त 100 वर्षसम्म बाँच्छ होइन। अनि त्यस कारणले अब यिनीहरूले त तपाईँको सबै जानेको बुझेको, अनि त्यही कारणले यिनीहरूले आएर चाहिँ नि तपाईँको हाम्रो यहाँको नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि यो मगरसँग मित लाएर पहिला गोर्खा सिद्धाएको, कङ्गाल मगरहरूलाई बनाएर नोकर बनाएको, त्यसपछि त्यही मगर लगेर गुरुङ सिद्धाएको, अनि त्यो गुरुङलाई लगेर गुरुङ र मगरलाई लगेर तामाङ सिद्धायो, अनि त्यसपछि त्यो तामाङ गुरुङ मगरले नेवार सिद्धाउन आएको। किर्तिपुरको हाम्रो नेवारहरूले 3 चोटी काटेर लगाइदिएको, कालु फान्देको आँखै फुटाइदिएको भने हो क्यारे है। त्यसरी चाहिँ लहर्दाखेरि नसकेर फेरि मुसलमान लिएर आएर तपाईँको किर्तिपुर जितेपछि अनि मुसलमानले जस्तै हलाल गरेर 18 रत्नी त नाक र कान काटेको अरे। खै अब मैले त त्यही सुने बुझे हो है, देखा त होइन।
किंवदन्ती चाहिँ कथा चाहिँ छ,
छ त्यो हावा नचली पात कसरी हल्लिन्छ?
यसमा सत्य त छैन।
ल किन छैन? सत्यता छ, तर यहाँ चाहिँ नि अब इतिहासविदहरू छ नि जति पनि, यो एउटै चाहिँ तपाईँको चाहिँ नि शैतानको सन्तानहरू भएको हुनाले राजाको सन्तानलाई कसले मार्यो भने त छोराले मार्यो अरे। ल तपाईँ पत्याउनुहुन्छ?
अहिले 21औं शताब्दीमा त यस्तो गर्छ भने परापूर्व कालमा कस्तो गर्यो होला?
जस्तो अब पृथ्वीनारायण, नेपालका एकीकरण पृथ्वीनारायण शाह हुनुहुन्छ, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँ?
ल पहिला न्याय नपाए गोर्खा जानु भन्थ्यो, अब अहिले त्यसकै सन्तानलाई चाहिँ तपाईँको चाहिँ भुटु टुटु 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 सिधाइदिँदा छोराले मारेर ल उसको त न्याय छैन, अरूको न्याय कहाँबाट पाउने यहाँ?
कसले काण्ड गराइयो तपाईँलाई थाहा छ? केही कुरा सुनेको पाएको?
अब थाहा भए पनि अहिले भन्न हुन्न, मेरै लाइफ खतरामा छ। यहाँ सार्वजनिक चाहिँ तपाईँको जग्गा, सार्वजनिक मठ मन्दिर मूर्ति चोरी भयो यस्तो भयो भनेर मुद्दा हाल्न गयो भने त 12 वर्ष 15 वर्षमा त न्याय पाउँदैन, मुद्दाको चाहिँ किनारा लाग्दैन। अब उतै एउटा बाल सङ्गठनको जग्गाको केस हेर्नु, अहिलेसम्म किनारा लागेको छैन। कैयौँ यहाँ चाहिँ तपाईँको ब्रह्म लुट भएको छ, त्यहाँनि बाहुन त्यहाँनि बाहुन त्यहाँनि बाहुन, बाहुनले बाहुनलाई कसरी कारवाही गर्ने?
तपाईँले बाहुन बाहुन मात्र भन्नुहुन्छ, जातीय कुरो गर्नुहुन्छ तपाईँ, बाहुनले बिगारेको देश हो त यो।
ल यो देशै जातले चलेको, यहाँ कुनै च्यामी पोडे कामी दमाई सार्की मानी मन्त्री प्रधानमन्त्री बनाएको छ गणतन्त्र आएर। हिजो लड्ने टाइममा त काङ्ग्रेसबाट लडेन कि, नेपालको एकीकरणमा लडेन कि, तपाईँको चाहिँ नि माओवादीको लागि चाहिँ नि दलित जनजातिहरू अगाडि अगाडि गएर लडेर कति मऱ्यो। खाने टाइममा खै त कोही दलित देखियो भन्नु त? प्रचण्डको सरकारलाई हेर्नुहोस्, तपाईँको चाहिँ नि ओलीको सरकारलाई हेर्नुहोस्, कोही थियो त? सबैमा आमपाखा कातो खाने, मान्छेको मासु मान्छेले खाने, मान्छे बेचेर ढुकुटी भरेर शैतानले चलाएको देश नेपाल हो यो, बुझ्नुभयो? अनि जति कातो श्राद्ध खाए पनि कहिले नमोटाउने, खानै नपा जस्तो दुख्छ।
अब
हजुर राजा भन्छ, अनि राजालाई अनि खाजा बनाएर खाइदिने।
तपाईँहरू जस्तो कि अब अलिकति बाटो टाटो नभएपछि त अब बाटो टाटोलाई खाइदिइहाल्छ नि, अब त्यस्तै सिस्टम छ।
अब भएर के गर्ने? एक्लो गुरु बृहस्पतिले के गर्ने भने शुक्राचार्य शैतानको गुरुले 108 निकालिदिन्छ, अनि बहुमतको कदर भन्यो सब सिधाइदिने। एक्लो गुरु बृहस्पति फता भन्ने थाहा छैन। अब हाम्रो सङ्गठनै बन्दैन, सबै जात फुटाइरहेछ। तपाईँ कुन जात भन्नुहुन्छ? ठकुरी, कुन ठकुरी? के को ठकुरी? राणा, कुन राणा? के कुन थरको राणा? मगर, कुन थरको मगर? तामाङ, कुन थरको तामाङ? तपाईँको कति थरी जात छ यहाँ? छेत्री रे, को छेत्री? कति थरीको छेत्री? बुझ्नुहुन्छ तपाईँले? फुटाउ अनि राज गर, बुझ्नु भएन? त्यस कारणले हामी यहाँ
कसले चलाइरहेको छ यो फुटाउ र राजनीति गर्ने चाहिँ कसले चलाइरहेको छ अहिले?
त्यही शैतानको गुरु शुक्राचार्य मरे छैन भनेको, त्यसकै कर्तव्य द्रोणाचार्य र कृपाचार्यलाई बल्ल तल्ल अर्जुनले मार्यो। अब यहाँ शङ्कराचार्य जन्मेपछि भट्टाचार्य लिएर आएर यहाँ नेपालमा राखेपछि अनि राई लिम्बू मगर भोटे सबै दोस्रो पहिलो र दोस्रो बोचेमा लाखौँ भुट्यो विदेशको लागि, ब्रिटेनको लागि, इन्डियाको लागि। अहिले पनि हाम्रो नेपाली मरिरहेछ त्यहाँ, होइन? एउटा पल्टनमा एउटा बाहुन जान्छ काटो खानलाई।
तपाईँ जातीयगत कुरो गर्दै हुनुहुन्छ अहिले, नेपालको संविधानलाई दिँदैन नि जातीयगत कुरो गर्न।
ल ए भगवान, तपाईँ पुलिस प्रशासन जहाँ जानुहोस् त्यहाँ अहिले मारवाडीको केस परोस् त हस्पिटल के अरे त्यहाँ हस्पिटल लगेर राख्छ। अहिले त्यहाँ हुने खानीमा अनि ठुलो जाति भन्ने होस् त उसलाई ए यसो आराम सबै त्यहाँ व्यवस्था।
अब यसको लागि के गर्नु पर्ला? अब तपाईँहरू पनि उठ्नु पर्ला होला नि।
यसको लागि पूर्ण समानुपातिक सरकार बन्नु पर्यो, जसको जति जनसङ्ख्या छ त्यो अनुसारको उनीहरूको प्रतिनिधि स्थानीयदेखि लिएर माथिसम्म चाहिँ हामी सबै जातिको चाहिँ तपाईँको चाहिँ नि समाज र चाहिँ सरकार बन्नु पर्यो।
अनि देश विकास हुन्छ यसरी चाहिँ।
अनि हुँदैन त। अब यहाँ त सबै त्यहाँ हेर्नु न, सबै तपाईँको चाहिँ यहाँ सङ्घ संस्था सबै चलाउने ब्रह्म लुट गर्ने को हो?
अब यस
तपाईँहरू आफै प्र्याक्टिकल्ली गएर घुमेर हेरेर बुझ्नुहोस्।
हस् नमस्कार, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब मेरो अन्तिम कुरा चाहिँ, कुरा बुझ्यो भने कर्म गर्यो भने बुद्धि शान्ति। अब कुरा बुझेर नि बुझ पचाएर भात खाएर भतुवा भएर त्यो तपाईँको चाहिँ नि शैतानको पछाडि हिँडिरह्यो भने दिमाग खराब भएर विश्वविक्रान्त बुद्धि भ्रान्त दिमाग खराब भएर रावण जस्तो मर्ने बेलामा तपाईँले फेरि कुरा बुझ्छ है, त्यतिखेर बुझेर काम हुँदैन। अहिले कुरा बुझेर कर्म गर्नु पर्यो। सम्पूर्ण समाजमा चाहिँ समावेशी, सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सरकारमा समावेशी भयो भने यो देशमा केही हुन्छ, नत्र त्यो एउटा शैतानको सन्तान एउटा चाहिँ नि छिरेपछि त्यहाँ जतिसुकै होस् त्यो सबलाई नष्ट भ्रष्ट गरिदिन्छ। त्यसै भुटानबाट तपाईँको चाहिँ लखट्या हो शैतानहरूलाई।
हस् नमस्कार, हस् नमस्कार यहाँलाई।
नमस्कार।